はい。障害の受容過程。障害लाई अब यो जुन यसको受容भनेको के हो त? एक्सेप्टेन्स। त्यसलाई एक्सेप्टेन्स गर्ने बेलासम्मको त्यो प्रोसेस चाहिँ के कस्तो हुन्छ त खाते, त्यसलाई चाहिँ हामी 障害受容の過程 भनेर भन्छ। अब यसको फेजहरू हुन्छ, जस्तो कि first phase, second phase, third phase गरेर हाम्रो आठवटासम्म फेजहरू, आठवटा फेज होइन है, एक दुई तिन चार पाँचवटा फेज हुन्छ है। यो त 8 नम्बर मात्रै हो, आठवटा फेज होइन, पाँचवटा फेज हुन्छ। अब सबैभन्दा सुरुमा चाहिँ 障害 भइहाल्यो, चोटपटक लागिहाल्यो भनेपछि त्यो बेलामा चाहिँ के कुन फेज हुनसक्छ सबैभन्दा सुरुमा? सबैभन्दा सुरुमा अचानक एक्सिडेन्ट भयो, 障害 भयो। होसमा आउँदाखेरि दुईटा खुट्टा छैन।
身体障害。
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 सोकको हुन्छ सेन्सेई, सक्ड हुन्छ।
शोक। अब दुईटा खुट्टा छैन भनेपछि 身体障害 आएछ त।
दुःखले हुन्छ।
ओके, सो पहिला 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 के हुन्छ त? उसलाई सक हुन्छ होइन, पहिला सुरुमा ऊ सक हुन्छ है, त्यही भएर ショック期 भनेर भन्यो। अब त्यो बेलामा के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ 受傷してすぐの段階, चोटपटक उसलाई भयो, केगा भयो अथवा केही ठुलो चोट भयो, त्यो बेलामा चाहिँ त्यसको तुरुन्तै हुने फर्स्ट फेज भनेको यो भयो है, ショック期। ショック期 नै हो नि होइन, एकैछिन है, कति पेज हो यो? 180। ओके, सो ショック भयो, ショック भयो। अनि अब यसमा まだ障害が残るかわからないこともあり、比較的平穏な心理状態である。अब ऊ भर्खर ऊ शोक भइरहेको छ, उसलाई त्यो अब उसको त्यो के कति बाँकी बस्छ अथवा के कति कस्तोसम्म रिजल्ट हुन्छ उसलाई अझै पनि त्यहाँ क्लियरली छैन नि त। भनेपछि अझै ऊ शान्त नै छ क्या त्यो फेजमा। सक चाहिँ सक भइसक्यो, तर अझै ऊ आभारहरू यताउति भएको छैन। अब उसले कम्प्लिटली थाहा पाइसकेपछि चाहिँ ऊ अब त्यसलाई एक्सेप्ट नगर्ने हो कि अरू अरू देखा पर्दै जाने भयो। जस्तै कि अब पहिला सुरुमा शोक भएपछि ऊ सेकेन्डमा के हुन सक्यो त? 治療などは一段落して自分の身体状況などに目が行くようになる段階。अब उसले बिस्तारै आफ्नो कन्डिसनहरूलाई देख्दै जान्छ, बुझ्दै जान्छ। अब त्यसपछि 障害を意識し始めるが自分に障害が残ることについて認めていない。अब उसलाई चोटपटक लाग्यो, चोट लाग्यो, अब जुन चाहिँ बिस्तारै अब उसले थाहा पायो, अब चाहिँ सायद म ठिक हुँदैन होला अथवा सायद अब म चाहिँ यस्तो हुन्छु होला भनेर उसले त्यो बुझ्न थालेपछि चाहिँ उसले 認めていない, एक्सेप्ट गर्न सकिरहेको छैन, एक्सेप्ट गर्दैन उसले।
否認。
है। सो खातोरीसँग के हुनसक्छ?
否認हुन सक्छ।
否認期। सो पहिला ショック भयो, त्यसपछि 否認期 भयो। अब त्यसपछि आउँछ नेक्स्ट फेज भनेको 障害を告知されて। 告知 भनेको चाहिँ 障害 जानकारी गराउँछ नि त डक्टरले, अब गराउँछ, जानकारी त गराउँछ। अब त्यो भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ 抑うつを示す段階、抑うつを示す段階、混乱を示す段階、抑うつ、抑うつ、混乱、混乱、混乱、少々障害を告知されて、よく混乱を示す段階、混乱。
混乱。
そう、他者や自分を責める。そうですね。で、抑うつなどの症状を示し、自殺を考えることもある。अब चाहिँ उसलाई चाहिँ अब त्यो जुन डक्टरहरूले अथवा उसलाई थाहा दिन्छ नि त, जब थाहा दिएपछि के हुन्छ त? ऊ एकदमै 混乱 हुन्छ, 混乱 हुने 段階 भयो है। अब के गर्ने, कस्तो गर्ने, उसलाई त्यो अब एकदमै त्यो 混乱 हुने 段階 चाहिँ यो भयो। अब त्यो हुँदाखेरि उसले के गर्छ त भन्दाखेरि अरूलाई दोष लगाउने अथवा आफैलाई दोष लगाउने, यो हुँदै बिस्तारै बिस्तारै उसको 抑うつなどの症状 पनि देखाउन थाल्छ। 抑うつ भनेको
डिप्रेसन।
डिप्रेसन होइन, 混乱 भयो, डिप्रेसन भयो। अब आफूले आफूलाई 自殺を考えることもある। अब उसले 自殺 पनि गर्न पनि सब बेर लाग्दैन, यस्तो सोचहरू पनि आउँछ। भनेपछि 3番मा के भयो?
混乱。
混乱期。そうですね。
混乱期。混乱期。 सुरुमा ショック भयो, त्यसपछि 否認期 भयो, त्यसपछि 混乱期 भयो। अब 混乱期 पछि के हुन आयो त भन्दाखेरि 外交的な攻撃では問題は解決しないことを悟り、他に頼らず、自分で努力しなければならないことを悟り。अब चाहिँ उसले के हुन्छ त, अब चाहिँ अरूमा भर नपरेर म आफैले नगरी केही पनि नहुने रहेछ है। अब यो जुन अब चाहिँ आफैले केही न केही गर्नुपर्छ भन्ने ऊ जब आउँछ नि, उसले 自分で努力しなければならないこと, त्यो बुझ्न थालेपछि अब चाहिँ के हुन्छ त 6番मा?
解決गर्नु।
はい、もう一度お願いします。
解決努力。
うん、そうそうそうそうそうそうそう。解決への努力期。解決への努力期。अब केही न केही त गर्नु पर्यो, अब आफूले नगरी नहुँदो रहेछ भनेपछि अब बिस्तारै उसले 解決 गर्न खोज्छ। 解決 भनेको त्यसलाई कसरी समाधान गर्ने त तिर लाग्छ है। で, अब बिस्तारै 8番、現状を受け止め、現状を受け止め、受け止めというのは एक्सेप्ट गर्नु। केलाई त? रियालिटीलाई उसले एक्सेप्ट गरेर 現状を受け止め、障害を自分の一部として受容する。अब उसले चाहिँ यो चाहिँ अब मेरो एउटै पार्ट हो होइन, मैले रियालिटीलाई एक्सेप्ट गर्नुपर्छ भनेर एक्सेप्ट गरेर त्यसलाई पनि आफ्नो एउटा पार्टको रूपमा लिनु। 残された機能の活用や価値の転換が図られる。अब यो भनेको चाहिँ कुनमा गयो त?
受容。
受容。そうですね。受容。受容というのは acceptance はい。では、皆さんもう一度言ってみてください。1番は？
ショック。
ショック。
そう。ショック。ショック期。2番は？
否認期。
否認期。3番？
混乱。混乱期。
混乱期。
混乱
4番と5番。はい。皆さん。
混乱。
解決へのと
はい。解決努力、努力。
と、抑うつですね。抑うつなどの症状を示す。はい。で、6番。
受容。
解決への努力。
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 って間違えたか。
で、7番。
自分で
努力。
がなら
うん。自分で努力しなければならない。はい。8番。
受容期。
受容。
受容期。受容期。はい。じゃあ9番。
価値。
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 価値ですね。
はい。अब यो जुन फेजलाई मात्रै भन्नु होला अब है त। First phase, second, third, fourth, fifth phase, phase मात्रै भन्नु होला। はい、 first phase.
ショック。
ショック。ショック。はい、 second phase.
否認。
否認。
否認期。 Third phase.
混乱。
混乱期。
混乱。
混乱。
混乱。 Fourth phase.
解決。
解決への努力。
解決。
解決の努力。
解決への努力期पनि भन्छ, अर्को एउटा पनि एकैछिन है। はい、次。
受容。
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 受容。受容。यसको पास्ट क्वेसन एउटा हेरौँ हामी। 障害があるという自覚がない。否認期ですか？
じゃないですか。
OK。で、周囲に不満をぶつける。
混乱。
混乱。
混乱。混乱。
混乱。はい。で、3番、自分が悪いと非難する。
それ
非難じゃないです。
混乱じゃない。
批判する、批判する。
自分に責めたり、自殺考えたり、自分が悪いと思ったり、それじゃない？
そうですね。で、4番、価値観が転換し始める。転換し始める。
解決の動力期かな、それは。
受容器。
5番はできることに目を向けて
でも、それは受容器じゃないです。
受容器ですね。
受容器じゃないですね。受容器やったら、受容器は5番ですね。できること目を見て、向けて行動する。目を向けて行動。
それは解決への動力じゃないですか。
始めてるから解決への動力期だと思います。
うん。はい。
うん。OK。では確認しましょう。はい。回答をする。5番が多いですので、5番を選びましょう。正解です。で、まずは、1番、否認期に当たりますね。自分の障害から目を向けて認めようとしない時期です。否認期です。こちらは障害があるという自覚がない。उसले त्यसमा एक्सेप्ट गर्न सकिरहेको छैन। で、混乱期。どこだで、どこだっけ。そう。3番、3番。3番は自分が悪いと悲観する。混乱ですよね。
2番も混乱期ですね。
そう。怒りだけでなく、悲しみ、抑うつなど、いろいろな、ことが現れやすい時期です。だから混乱期です。で、そうですね。2番。周囲に不満をぶつける。周囲に、周囲というのは周りですね。自分の周り、混乱期、感情からの怒りなど。で、4番は、価値観が転換し始める。4番。そうですね。動力期、動力期。解決への動力期。अब उसले चेन्ज गर्न थालेको छ नि त। अघि जुन चिरन्थानले पनि भन्नुभयो, 行動, अलरेडी 行動 यहाँ गरिसक्यो नि, आफ्नो कुरा चाहिँ उसले एक्सेप्ट गरेर अब के गर्न सक्छ भने उसले यहाँ 行動 गरिसकेको भएर चाहिँ 5番 भयो, होइन? सो 4番मा चाहिँ अब 解決 चाहिँ कसरी गर्ने भनेर त्यसको लागि गर्ने इफोर्ट भएकोले चाहिँ यहाँनिर 4番मा हुन गयो है। नाभीको 129 पेजमा छ है, यो 適応機制。 128 पेजमा त्यो जुन 障害受容、適応機制भन्ने छ। 抑圧に関する次の記述のうち適切なものを一つ選びなさい。うん。一番が多いですね。はい。確認しましょう。うん。一番ですね。抑圧。抑圧भनेको के हो त? कन्ट्रोल गर्ने है, कन्ट्रोल गर्ने। अब कस्तो त? 認めたくない欲求、不安や苦痛を意識下に留める。आफूले त्यसलाई कन्ट्रोल गरिरहेको छ नि त। で、抑圧は認めたくない欲求、不安や苦痛を意識下に留めることです。自我の防衛機制の最も基本的なものと言われています。यो अब जुन के भन्छ, 子供のように甘えたりすぐに泣いたりするभनेर भनेको थियो। पहिलाको आफ्नो एमेच्योर फेजमा फर्केको छ नि, त्यसलाई हामीले के भनेको छ? 退行。
退行。
退行。退行。で、4番को किन रङ भयो? 自分の立場を正当化し、失敗感や劣等感から逃れようとする。
これは合理化かな。
合理化ですね。आफ्नो पोजिसन अनुसार मिल्दो खालको त्यो जुन 言い訳हरू बनाउने टाइपको भयो। 合理化です。で、5番、自分を強く見せようとしているので、反動形成。そうですね。反動形成ですね。周囲の手助けを拒否して、自分を強く見せようとする。आफू एक्चुअलमा विक भए पनि उसले उल्टो के गरिरहेको छ त? स्ट्रङ छु भनेर देखाउन खोजिरहेको छ। त्यही भएर त्यो पनि याद भइहाल्छ है। ओके, अब अर्को हामी यहाँनिर एउटा हेर्छौँ, के हेर्छौँ भने यो सँगसँगै यो जुन 障害 सँगसँगै यो जुन 128 पेजमा हेर्नु होला, 喪失体験 भन्ने छ। 喪失体験, त्यसलाई पनि सँगै हेरेर हामी अगाडि बढौँ। 喪失体験, यसको लागि तपाईँहरूलाई नाभीको फोटो सेयर गर्छु। मेरो फोटो पठाएन, ए, मैले ग्रुपमा फोटो पठाएको छु। ショック期、否認期、混乱期、解決への努力期、受容期。अब यो जुन ショック期मा के छ त? 現実を実感することが難しい。यो 否認期、障害を否認する、混乱期、心理的混乱、वरिपरि एकदमै उसले आफ्नो त्यो खान्जोहरूलाई देखाउँछ, होइन? सँगसँगै यो जिसात्सु पनि हुन आउँछ। यो फेजमा हामीले यो जिसात्सु गर्ने फेजहरू, यो जुन डिप्रेसन हुने फेजहरूमा चाहिँ हामीले एकदमै केयर गर्नुपर्ने हुन्छ है। कुन बेला जिसात्सु गर्छ भनेर सोच्न पनि गाह्रो हुन्छ। सो एकदमै डेन्जर फेज हो त्यो। で, अब यो जुन 解決への努力期मा के छ त? 前向きな姿勢। अब चाहिँ उसले एक्सेप्ट गरेर बिस्तारै सोच्न थाल्छ उसले के गर्ने भनेर। 受容期、価値観を転換し、できることに目を向けて行動する。はい。で、喪失体験、喪失、सबैभन्दा सुरुमा 喪失 भनेको के हो त?
निराशा।
गुमाउने, केही कुराहरू गुमाएको अनुभव, होइन, एक्सपिरियन्स भनौँ न।
गुमाउने।
जस्तो कि अब स्पेसली अब बच्चाहरूमा त्यो कमै हुन्छ भने अब बुढेसकाल भइसकेपछि, उमेर बढ्दै गएपछि उनीहरूको आफ्नो साथीहरू हुनसक्छ, आफ्नो इम्पोर्टेन्ट मान्छेहरू गुमाएको हुनसक्छ, हो त्यो कुराहरू भयो। अब यहाँ पनि भनेको छ है, 家族、友人の死、大切なものを喪失などで事実を受け入れられない。है। これ何と読みますか？悲悪感、悲悪感。त्यो जुन अब त्यो पीडा, त्यो जुन कष्टदायी कुराहरू, त्यो सबै, होइन, 怒りहरू, 見捨てられ感など悲嘆が生じる。अब त्यो हुँदाखेरि के हुन्छ त? केही त्यस्तो आफ्नो इम्पोर्टेन्ट मान्छेहरू गुमायो भने 悲嘆, 悲嘆 भनेको ग्रिफ, ग्रिफ केया भनेको पनि हामीलाई याद छ है। ग्रिफ केया, ग्रिफ केया हो। अब यो ग्रिफ केया, यो वर्ड आउने बित्तिकै ग्रिफ केया भन्ने, ग्रिफ केयामा पनि यो जुन 喪失को कुराहरू गरेको थियो है हामीले। で、死別後の悲嘆からの回復には、喪失に対する心理的対処だけでなく、生活の立て直しへの対処も必要である。अब ग्रिफ केयरमा चाहिँ मरिसकेपछि गर्ने मात्रै होइन कि मर्नेभन्दा अगाडिको फेजहरूबाटै परिवारहरूमा कस्तो खालको कम्युनिकेसन गर्ने, अनि रिलेसनहरूसँग कसरी खावारी हुने, त्यो सबै चाहिँ इन्क्लुड हुन्छ भनेर भनेको थियो है। मरेपछि मात्रै भनेर चाहिँ होइन। で, अब अर्को छ यहाँनिर हामीले कोपिङ भन्ने। यो कोपिङ भन्ने यो चाहिँ के छ भन्दाखेरि यो अहिले हामीले हेरिरहेको यो 喪失सँगको रिलेटेड भयो है। योभन्दा पनि अगाडि हामीले कोपिङको बारेमा अलरेडी पढिसकेको हुनुपर्छ। कोपिङ, मैले नाम लिएँ है यहाँनिर। लोड सेडिङको ठाउँतिर जान्छु है म। बिमारा सान।
बिमला san. Oh my God. Tamang san.
हजुर सेन्से।
हजुर, हामीले योभन्दा अगाडि पढेको कोपिङ, कोपिङ भनेको के हो अनि त्यो दुईटा कोपिङ के थियो?
ए, मलाई त थाहा छैन सेन्से।
थाहा छैन, थाहा छैन कि बिर्सिनु भयो कि?
कोपिङ, ए, म त आज पो पहिलोचोटि सुने जस्तो लागिरहेछ।
तामाङसँग पहिलोचोटि क्लासमा त होइन नि?
आज पहिलोचोटि चाहिँ होइन।
ए।
क्लास लिएर समथिङ मैले कति जति जति लियो।
पुरानो भिडियोहरू हेर्नु भ्याउनु भएको छैन?
छैन सेन्से।
त्यो नहेरेर भएन नि त, हेर्नु है, हेर्नु है, हेर्नु है। ओके, सुजिता मगर san お願いします。
युट्युबमा सेन्से?
युट्युबमा होइन, ग्रुपमा पुरानो पुरानो म्यासेजहरू हेर्नु होला, त्यहाँनिर युट्युबमा के अरे भिडियोहरू हालेको छ, त्यो भिडियोहरू हेर्नु होला है।
ए, ग्रुप च्याटमा?
हजुर, हजुर, हजुर।
हस् सेन्से।
है, नबुझेको कुराहरू सोध्ने। अहिले यो क्लास हाम्रो इक्जाम आउन लागिसक्यो, यतिखेरसम्म पनि भिडियो पनि हेरेको छैन, यताउति भयो भने त्यो त अलिकति मजा आएन है। अलिकति अझै सिरियस हुनु पऱ्यो, अझै सिरियस हुनु पऱ्यो है।
ओके सेन्से।
はい、सुजिताさんお願いします。यो हाम्रो यो जसरी पाए पाए तपाईँहरूले बुझेको हुनु पऱ्यो क्या।
स्ट्रेस अथवा कठिन, के भन्छ, कठिन परिस्थितिलाई सामना गर्दा भावना नियन्त्रण गर्ने टाइप, त्यस्तै होइन सेन्से?
そうですね。अब स्ट्रेसहरू हुँदाखेरि कसरी कोपिङ गर्ने, कोपिङ भनेको कप होइन, कोअपरेट होइन, त्यस्तोबाट आएको वर्ड हो नि त कोपिङ। कसरी त्यसलाई ताइयो गर्ने, कसरी त्यसलाई फेस गर्ने भन्ने कुराहरू हो। अनि पहिला हामीले हेरेको चाहिँ स्ट्रेससँग रिलेटेडको थियो कोपिङ। त्यो कति टाइपको थियो हामीले? तिन टाइपको हो।
दुई टाइपको।
टु टाइप्सको।
दुई टाइपको, त्यति चाहिँ याद गरिरहनु भएको रहेछ, ल खुसी लाग्यो है। दुई टाइपको। はい、दिपिकाさんお願いします。दुई टाइप के के टाइपको थियो?
दुईटा चाहिँ, एउटा चाहिँ 問題焦点型 कोपिङ।
हजुर, अर्को?
情動焦点型。
情動焦点型 coping. Okay. अब 問題焦点型 coping र 情動焦点型 कोपिङको अब यहाँ डेफिनेसन गरेर बस्नु त पर्दैन, सबैले क्लियर छ नि होइन? क्लियर छ है? छैन भने पनि सर्च गरेर क्लियर हुनु होला।
त्यो 問題焦点型 कोपिङ भनेको चाहिँ त्यो 問題 आउँछ जुन समस्या, त्यो समस्यालाई समाधान गर्ने, त्यसमा सामना गरेर समाधान गर्ने। अर्को भनेको चाहिँ समस्याबाट भाग्ने कि, जस्तै अरू अरू एक्सक्युजहरू निकालेर त्योबाट आफूलाई 気分転換, रिलिफ फिल गर्ने, त्यही होइन?
त्यही नै हो, त्यही नै हो, त्यही नै हो। अब जति पनि साथीहरूले बुझ्नु भएको छैन, गुगल सर्च गरेर हेर्नु होला है। अब योमा चाहिँ हामीले के हेर्दैछौँ त, एउटा 障害सँग रिलेटेड, 障害 सँगसँगै अब के हुन्छ त, 喪失को पनि त कोपिङ गर्नुपर्ने हुन्छ। त्यो बेलामा कसरी हामीले कोपिङ गर्ने त भन्दाखेरि चाहिँ यहाँनिर यो जुन MS とシュート、ストローブ MS とシュート H による悲嘆モデルでは、死別へのコーピングは喪失志向と回復志向の2種類があるとされている。जुन 死別सँगको रिलेटेड, यो 喪失सँगको रिलेटेडलाई चाहिँ के गरेको छ त, दुईवटा 二重過程モデル coping भन्छ त्यसलाई। एउटा भनेको 喪失志向 coping, 喪失志向, 喪失志向, 喪失志向 हेर्नु है कान्जी, 悲しい気持ちを語る。यो喪失, त्यो गुमाएको त्योभित्र त्यहाँ त्यसलाई चाहिँ उसले के सोचिरहेको छ, के कस्तो उसको विचारहरू छ, त्योसँगको कोपिङ भन्न खोजेको। 新しい、悲しい気持ちを語る। उसले एक्चुअल के फिल गरिरहेको छ, उसलाई त्यो हुन्छ नि, कति पोख्न खोजिरहेको हुन्छ नि त मान्छेहरूले, हो, त्यही भएर त्यो खालको कन्भर्सेसन गरेर हुनसक्छ, त्यो खालको 関わり方 हुनसक्छ है। हो। 喪失それ自体への対処。
अब 問題焦点型 भने जस्तै हुन आयो अलिअलि है। अब यतापट्टि चाहिँ के छ? 回復志向コーピング। अब चाहिँ सधैँ त्यसकै मात्रै कुरा गरेर हुँदैन है। अब हुन्छ नि त, कोही मान्छे बितेको छ भने चाहिँ खालि त्यसकै कुरा गरिरहेको हुन्छ, खालि त्यसकै कुरा गरिरहेको हुन्छ। एउटा त्यो खालि त्यसको कुरा गर्दाखेरि उसलाई शान्त हुन्छ भने त्यो चाहिँ 喪失志向コーピング हुन गयो। अब सधैँ यो मात्रै गरेर नि हुँदैन नि, अब त्यसबाट हामी अलिकति उठ्नु पनि पर्छ है, अब बिर्सिनु पनि पर्छ त्यसलाई भनेर त्यो 回復 गर्ने होइन। हो, यो भनेको चाहिँ 回復志向コーピング, जस्तो कि अब उसलाई हौसला दिएर हुन्छ कि होइन, ボランティア活動に励むなど喪失に伴う日常生活や人生の変化への対処。अब बिस्तारै उसको लाइफस्टाइलहरू पनि त चेन्ज हुँदै जान्छ भनेपछि अरू थुप्रै कामहरू गरेर त्यो कुराहरूलाई बिर्सिने टाइपको पनि हुनसक्छ होइन, थुप्रै कुराहरू हुनसक्छ। अघिको माथिकोमा चाहिँ उसको त्यो जुन 気持ちहरू खाताहरू गर्ने भयो, तलपट्टि चाहिँ एक्टिभिटीहरूमा गयो। で、
先生、すいません、先生。
हजुर।
त्यो ボランティア生活に पछिको 読み方के हो त्यो
励む、励む。
励む。
励む。
ありがとうございます。
はい、いえいえ。はい。で、अब यो सँगसँगै हामीले ग्रिफ केयरको बारेमा पनि अलिकति 思い出す गर्नु होला है। अनि ストレスコーピングको पनि सबै कनेक्टेड भएकोले है। अब यो चाहिँ तपाईँहरू हामीलाई यो अलरेडी पहिला पनि हेरिसकेको कुराहरू हो यो, 社会の理解हरूमा अलिअलि आइसकेको छ है, 定義हरूको बारेमा छ यो। 障害児 र 障害者 भनेको फरक त हामीले अलरेडी छुट्याउन सक्ने भइसक्यो। 障害児 भनेको के हो, 障害者 भनेको के हो भन्नु त?
障害児 भनेको 18 वर्ष मुनिको, 障害者 भनेको 18 वर्ष माथि।
किन 児童को 児 आइहालेछ नि।
障害児 भनेको 子供को भइहाल्यो। ओके। अब यहाँनिर अब योसँग यसको डेफिनेसनहरूसँगको फरकमा हामीले हेर्दाखेरि चाहिँ 障害者基本法को बारेमा पनि हामीले अलरेडी अलिअलि हेरिसक्यो है। 障害者基本法मा चाहिँ यसलाई कसरी डेफिनेसन गरेको छ त भन्दाखेरि 障害者, 障害者मा चाहिँ कस्तो कस्तोलाई पर्यो त? एउटा 身体障害, 身体障害, त्यसै गरी 知的障害, अर्को 精神障害, अनि अर्को के 精神障害, यिनीहरूमा अब के पनि 含む हुन्छ?
発達障害。
発達
発達障害。
発達障害。そうですね。で、その他の心身の機能の障害があるものであって、障害及び社会的障壁により継続的に日常生活または社会生活に相当な制限を受ける状態にあるもの。अब विभिन्न यो障害हरूले गरेर चाहिँ उसले सामाजिक प्राणीको रूपमा जुन समाजमा गर्ने सेकामा चाहिँ उसलाई विभिन्न कुराहरूले अब के भन्छ त्यसलाई, अब ब्यारियरहरू उत्पन्न भएको सिचुएसन भनेकै 障害者 हुन आउँछ है। अब यसमा अर्को छ यो जुन 障害者総合支援法 भन्ने छ। यो जुन 総合支援法ले चाहिँ कसरी यसलाई यो गरेको छ 定義 भनेको चाहिँ 障害者मा 身体障害者福祉法に規定する身体障害者、知的障害者福祉法にいう知的障害者のうち、はい、何歳以上であるもの。
18歳。
うん。
18歳ですね。
18歳。そう。18歳。किनभने यो 障害者सँगको रिलेटेड भएकोले है। 18歳以上であるもの、精神保健福祉法に規定する精神障害者、何々を含む。
含む発達障害。
発達障害者を含むのうち、何歳以上であるもの。
職も18歳以上。
18歳以上であるもの並びに治療方法が確立していない疾病その他の特殊の疾病があるもの、障害の程度が宗務大臣が定める程度であってものであって、そう。अब यो जुन 障害者भन्ने बित्तिकै 18歳以上であるもの、यो हेर्ने, यसमा हामीले इम्पोर्टेन्ट पोइन्ट भनेको यो जुन 18歳以上भन्ने पोइन्ट इम्पोर्टेन्ट छ है। 障害児र 障害者मा फरक छुट्याउने त्यो पोइन्ट भनेको 18歳 भएकोले त्यो पोइन्ट इम्पोर्टेन्ट आउँछ। अनि यो जुन 精神障害者मा चाहिँ 発達障害हरू पनि 含むहुन्छ है, यो कुराहरू याद गर्नु पर्यो। अर्को छ यो जुन 身体障害者福祉法ले चाहिँ के भनेको छ त भन्दाखेरि 身体障害者別表に掲げる身体上の障害がある18歳以上のものであって、はい、6番को何から身体障害者手帳の交付を受けたもの。अब यो जुन 身体障害者भन्नको लागि चाहिँ 身体障害者को手帳हुनुपर्छ है भनेर पहिला पनि यो 手帳को बारेमा कुरा गरे जस्तो लाग्छ। 覚えてますか？
都道府県知事
都道府県知事
から身体障害者手帳が
都道府県知事。うん。交付を受けないといけないですね。
受けたもの。
そう。そう、身体障害者福祉法ले के भनेको छ त? 身体障害者手帳चाहिँ अनिवार्यमा हुनुपर्छ है त्योसँग भनेर भनिरहेको छ है, 身体障害者हुनको लागि। अर्को छ यहाँनिर यो जुन 7 番को 定義規定なし, 定義चाहिँ यसको चाहिँ 定義छैन है भनेर पहिला पनि एउटाको तपाईँहरूलाई 説明 गरेको हुनुपर्छ। यसको चाहिँ पर्टिकुलर 法律मा 定義चाहिँ छैन है, डेफिनेसन चाहिँ छैन है भनेर भनेको थियो।
知的障害者。
知的障害者、そうです。知的障害者福祉法。知的障害者福祉法。अर्को छ यो जुन 精神保健福祉法、精神障害者、精神障害者8मा के हुन सक्छ?
統合失調症。
統合失調症、統合失調症、そう、統合失調症、精神作用物質による急性中毒またはその依存症、知的障害その他の精神疾患を有するもの。यो 統合失調症को बारेमा चाहिँ हामी पछिको क्लासमा हेर्छौँ है। यो इम्पोर्टेन्ट छ यो टपिक। ओके, अर्को छ यो जुन 発達障害者支援法। यसमा 発達障害者भन्नाले चाहिँ 発達障害、発達障害、発達障害मा 自閉症、
自
閉症, यो वर्ड पहिला पनि अलिअलि आएको छ जस्तो है। 自閉症, 自閉症 अनि アスペルガー症候群, アスペルガー症候群、そして11番मा 学習障害। यो 発達障害者, 発達障害者 भनेको, 発達 भनेको के हो? ग्रोथ हुनु हो नि त। राम्रोसँग ग्रोथमा नभएकोहरू भनेको के हो त? 発達障害者। त्यसमा के के पर्यो त? 自閉症 पनि पर्यो। यो त्यसै गरी यो जुन アスペルガー症候群 पनि पर्यो, 学習障害। 学習障害 भनेको लर्निङ डिसअर्डर होइन। सो लर्निङमा यो कुराहरू पनि हामीले अलिअलि हेरिसकेको छ है। अब जस्तो कि कसरी उनीहरूलाई हामीले खाखावारी गर्नुपर्छ, कम्युनिकेसन गिजुतिर पनि अलिअलि आएको हुनुपर्छ। जस्तो कि हामीले एकदमै क्युनी टपिकहरू चेन्ज नगर्ने होइन, शान्त ठाउँमा कुरा गर्ने, छिटो छिटो नबोल्ने, युक्कुरी बोल्ने, यस्तो यस्तो कुराहरू जहाँसम्म लाग्छ हामीले पहिलाको क्लासहरूमा अलिअलि गरिसकेको छ है। 覚えてますか？ अलिअलि।
はい、覚えてます。
अलिअलि है। अनि त्यसै गरी यो जुन 注意欠陥多動性障害, यसको बारेमा पनि हामीले कुरा गरिसकेको छ।
यो 過去問हरूमा पनि आइरहन्छ।
है, अब यो भनेको चाहिँ के हो त? 注意欠陥多動性障害 भनेको चाहिँ अब कुनै एउटा त्यो भएको मान्छे छ भनेपछि यहाँ बसिरहेको छ, अब मलाई होमवर्क गर्नु छ, ओहो यहाँ यो पनि छ, ओहो यो खाउँ कि क्या हो भने फेरि यतापट्टि गयो, फेरि ओहो हो म त्यो एउटै कुरामा उसको ध्यान छैन क्या। यो पनि गरे तादो हेर्नु त, तादोसे तादोसे धेरै उगोको हुने। चिउई केखान भनेको चाहिँ एउटै कुरामा चाहिँ चिउई उसको ल्याक भयो, पुगेन, कन्सन्ट्रेसन छैन।
कन्सन्ट्रेसन कन्सन्ट्रेटै नहुन सक्ने।
सो एउटै कुरामा ऊ कन्सन्ट्रेट यो गर्यो, अचानक अर्को पनि आइसक्यो, अर्को गर्यो, एकैचोटि धेरै गरिरहेको छ, एउटा कुरामा कन्सन्ट्रेट गरिरहेको छैन, सक्दैन उसले। हो, यो पनि हामीले पहिला पनि सेचुमे गरिसकेको छ है, पछि पनि आउँछ होला फेरि, त्यतिखेर पनि फेरि हेरौँ होला, आयो भने आउँछ होला जहाँसम्म लाग्छ। などの脳機能の障害で通常低年齢で発現する障害があるものであって、発達障害及び何々による何々による
社会的障壁。
うん、そうですね。社会的障壁、社会的障壁により日常生活または社会生活に制限を受けるもの。はい。発達障害者支援法。अब यहाँनिर हेर्नु है, 身体障害者भन्ने बित्तिकै यसमा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन 身体障害者को तेचो भएको हुनु पर्यो, एउटा पोइन्ट याद गर्नु पर्यो। 障害者 भन्ने बित्तिकै 18 वर्षभन्दा माथिको हुन्छ है यिनीहरू। अनि 精神障害者मा चाहिँ 発達障害者 पनि फुकुमी हुन्छ है। अनि 障害者को किहोन होले चाहिँ के भनेको छ भन्दाखेरि 身体障害者मा सबै पर्छ, सबैलाई समेटेको छ। 身体障害 पनि छ, 知的障害 पनि छ, 精神障害 पनि छ, 発達障害 पनि सबैलाई फुकुमु गरेको छ होइन। सबै उस्तै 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 छ, तर हामीलाई इक्जाममा भनेको यो जुन 障害者भन्ने बित्तिकै 18 वर्षभन्दा माथि हुन्छ, यस्तो यस्तो यो मेन मेन पोइन्टहरू याद गर्ने। अनि यो जुन जस्तो कि यहाँनिर आएको छ नि यो वर्डहरू, यो वर्ड भन्नाले यहाँनिर आएको छ यो 精神障害者मा यो के वर्ड आएको छ यहाँ 8मा, जस्तो कि तोगो सिचो हो, यिनीहरूको चाहिँ हामीले तोकुचोहरू बुझ्नुपर्ने हुन्छ है। अनि यो आस्पेर्गा स्योको गुण भनेको यो यिनीहरूको चाहिँ हामीले तोकुचोहरू बुझ्ने हो इक्जामको लागि पढ्दाखेरि चाहिँ। अनि यो जुन हात्ताचु स्योगाईमा
सेन्से, यो तोगो सिचो सोको तोकुचोहरूमा के भन्छ, गेङ्काकु गेन्सीहरू पर्छ होइन?
यिनीहरू पनि पर्छ जस्तो लाग्छ है।
यो यो के के थियो? यो कता यो के के पढे जस्तो लाग्यो।
अहिले गुरुङ करुणा सान बोल्नुभएको कि खत्तरी सान बोल्नुभएको?
खातोइसा।
はい、香取さん、もう一度お願いします。
त्यो इन्यौहरू त्यस्तो त्यस्तो पर्छ जस्तो लाग्छ होइन?
そうそうそうそうそうそう。त्यसमा त्यो इयो अनि अर्को भनेको सोयोहरू होइन?
यो के थियो? हजुर हजुर।
हो, जस्तो कि
यिनीहरूमा चाहिँ अनि खान्जो तोबोसी हुन्छ होइन?
सो योकुचु टाइपको देखा पर्ने भयो तिनीहरू होइन?
योमा उसमा चाहिँ के थियो खान म
भन्दा बढी, भन्दा बढी। त्यो नर्मल भन्दा अलिक बढी नै कोफुनहरू भइदिने। तिनीहरू हुन्छ, पछि फेरि आउँछ, पछि फेरि हामी हेरौँला है। अनि अब हात्ताचु सोगाइसा भनिरहेको छ, अहिले हामीले सबै याद गर्नु पर्दैन। जस्तो कि अब पछि हामी हेर्छौँ चुइकेकान तातो स्योगाई हो, यस्तो स्योगाहरूलाई चाहिँ हामीले कसरी सेन गर्ने, कसरी हामीले उनीहरूलाई खै खाके गर्ने, कसरी तायो गर्ने हो, यस्तो यस्तोहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। ओके। で、13番、13番मा चाहिँ はい。児童福祉法、児童福祉法。障害児、身体に障害のある児童、知的障害のある児童、精神に障害のある児童、सबै児童、児童、児童、बच्चाहरू है। यसमा चाहिँ または治療方法が確立していない疾病、その他の特殊の疾病があるもので、障害の程度が宗務大臣が定める程度である児童、児童、児童、児童。यो 児童福祉法भन्ने बित्तिकै 児童सँग रिलेटेड भइहाल्यो। はい。過去問題も皆さん頑張ってみましょう。
OK、では確認しましょうか。うん。皆さんの答えは1番で、うん。身体障害者福祉法における、身体障害者福祉法における身体障害者、身体障害者ですね。身体障害者です。G じゃなくて者です。身体障害者手帳の交付を受けた、うん、そう。手帳の交付を受けた18歳以上のものを言う。そうですね。1番ですよね。答えは。はい。OK です。うーん。うん。अब यो जुन तेचोको बारेमा हामीले पहिला हल्का अलिअलि गरेको छ, होइन, धेरै गरेको छैन। अलिअलि गर्न चाहिँ अलिअलि होइन, हामीले गरिसकेको छ यो। यो हामीले गरिसकेको छ। गरिसकेको छ। はい、皆さん一回やってみてください。यो तल्लोपट्टिको गोगुन छ, हजुरहरूले कतिको गर्नुभयो भने, 何ページですか、これは。168ページですね。ドリルको 168 पेज। पहिलाको क्लासमा पनि हामीले अलरेडी गइसकेको छ यो तेचोहरूको नामहरू यताउति, जस्तो कि 障害者、障害者मा 身体障害者児、知的障害児、知的障害者、精神障害者、知的障害者を除く、知的障害者बाहेकको चाहिँ精神障害。अब तेचोको 名、身体障害児अथवा者को身体障害, यो जुन तेचोलाई चाहिँ के भन्दो रहेछ? 身体障害者手帳、身体障害者手帳。त्यो बेलामा हामीले तेचो भनेको यस्तो हुन्छ भनेर फोटो पनि देखाएको थियो क्लासमा। अब यो 知的障害者को अथवा 知的障害児को तेचोलाई चाहिँ के भन्छ त?
療育手帳。
療育。
療育手
療育手帳、療育手帳भन्ने बित्तिकै 知的障害者。精神障害者को तेचोलाई के भन्यो?
精神障害者
精神障害者保健福祉士。
長いですね。精神障害者保健福祉手帳。
手帳。
अब यो 根拠法、根拠法भनेको चाहिँ कुनबाट चाहिँ आधार छ त, यो कुन उयसमा आधार भएको हो त भन्दाखेरि 身体障害者को 身体障害者福祉法मा आधार भयो। अर्को यो जुन 知的障害者को के छ त? 通知療育手帳制度について。अर्को छ यो जुन 精神障害者को चाहिँ के भयो त? 精神保健福祉法मा आधार भयो। अनि यो जुन यो 3級, यो जुन レベルहरू, यो चाहिँ हामीले ठ्याक्कै यो चाहिँ याद हुनुपर्छ, यो चाहिँ इम्पोर्टेन्ट छ है फेरि, यो चाहिँ इम्पोर्टेन्ट छ। जस्तो कि तोकिचोमा 身体障害者हरूको चाहिँ कति लेभलदेखि कति लेभलको छ भन्दाखेरि
1から6級。
1から
6級。
1から6級、身体障害者障害程度等級表は、はい。अब
1から7級
1から7級までだ。
1から7級まで。
7級のみでの手帳は
7級のみでの
交付はない。そうですね。अब नर्मल्ली यो 身体障害者को चाहिँ, 身体障害者 भन्नुभन्दा अगाडि 要介護हरू हामीले पनि पढेको थियो। 要介護हरूमा 要支援 कतिवटा छ?
दुईटा।
दुईटा छ। 要介護
पाँचवटा।
1देखि 5वटा, 1から5। त्यसै गरी अब यो जुन 身体障害者को पनि 1बाट 6級सम्म छ, होइन? यो ह्योमा चाहिँ 6級सम्म छ। अब हुन चाहिँ 7 पनि छ, 7級 पनि छ, तर त्यो 7級को चाहिँ 手帳交付はない, 7級 भनेर त्यसलाई चाहिँ त्यो गरेको छैन है। सो नर्मली 1देखि 6級 भनेर बुझ्दाखेरि भयो। अब यतापट्टि यो जुन 知的障害者को चाहिँ कसरी 区分 गरेको छ भन्दाखेरि A と Bの2, A と Bの2 भनेर चाहिँ 2区分 है, A と B भनेर दुईटा 区分 गरेको छ, A र B। अब यो चाहिँ 地方自治体によって異なる, 地方自治体हरू अनुसार अलिअलि फरक हुन पनि सक्छ, तर नर्मली A と B भनेर बुझ्यो भयो। अब यतापट्टि यो जुन 精神障害者को चाहिँ 1から3級, 身体障害者को कति हो रे? 1から
6。
6級。
6。知的障害को
A と B。
A とB。
A とB。
精神障害को
1から
3。
1から3。अब यसको चाहिँ फेरि 有効期限पनि हुन्छ। 有効期限 भनेको कहिलेसम्म हुन्छ यसको?
2年。
2年。そうそう、2年。यो पनि इम्पोर्टेन्ट छ, 2年間 हुन्छ। त्यसै गरी अब यो 申請 कहाँ गर्ने भन्ने पार्ट पनि इम्पोर्टेन्ट हुन आउँछ। 申請को नागारे है, 市町村को यो अफिसहरूमा गएर 申請先 गर्यो, अनि त्यसपछि यो कहाँनिर जान्छ त?
都道府県知事。
都道府県知事。
そうですね。都道府県知事。都道府県知事。都道府県知事मा गइसकेपछि अर्को भनेको 都道府県知事ले के गर्छ त्यसलाई? जाँच, 審査। अनि त्यो 審査 गरिसकेपछि कतिको 手帳 आउने उनीहरूले डिसाइड गर्छ। अनि त्यो 手帳 चाहिँ कतिदेखि कतिसम्म छ अरे?
身体को 1 देखि
6。
1から6
1から6級。
知的को A と B。
そう、
精神障害者
B。精神科चाहिँ 1から3級。
अब यहाँ पनि के भयो त? 9番मा पनि
都道府県知事。
都道府県知事。都道府県知事。अनि त्यहाँनिर चाहिँ अब 都道府県知事मा चाहिँ 児童相談所हरू, 知的障害者更生相談所の判定, यिनीहरूले चाहिँ 判定 गर्ने भयो। अनि 手帳の交付। 手帳 चाहिँ कतिवटा छ अरे?
A と B。
A とB。
A とB。
A とB。अब यतापट्टि आयो 精神पट्टिको। यसमा चाहिँ 窓口 कहाँ हो?
市町村。
市町村、市町村、市町村、市町村長、市町村長、市町村長。अब यो जुन 申請先 भइसकेपछि कहाँनिर पुग्यो त्यसपछि?
都道府県知事。
都道府県知事。都道府県知事。都道府県知事गइसकेपछि 12番मा कसले गरे यहाँ?
都道府県知事。
都道府県知事の審査。
センターの判定。
र सँगसँगै 精神保健福祉センターの判定पनि हुन्छ। अनि 手帳の交付。手帳चाहिँ कतिवटा छ अरे?
1から3
1から3。そうそう、1から3。はい。अब फेरि もう一度お願いします。皆さん。はい。手帳。身体障害者手帳भयो, 身体障害者को। 知的障害者को के भयो?
療育。
領域手帳。
領域手帳。
अब यो जुन 精神障害者को?
精神障害者
障害者保健福祉の
そうですね。精神障害
保健福祉。
保健福祉士。
福祉。अब यो जुन 特徴मा हेरौँ, 身体障害者को के छ, कति छ? 1から
6級。
1から
6級は交付される。
はい。1から7級までだが、7級のみでの手帳交付はない。で、
ない。
こちらは
A と B。
A と B。A と B。
B。
A と B त भन्नुभयो, के को A と B？
A と B の
知的障害。
知的障害者の特徴。
そう、知的障害者ですね。そう、知的障害者को部分。で、こちらは精神障害者को चाहिँ कतिवटा छ?
1から
から3級まで。
から3
यसको चाहिँ 有効期限पनि छ। 有効期限चाहिँ 何年？
2年。
2年間。
2年。
ओके। で、申請先कहाँ हो? 窓口कहाँ हो? 窓口कहाँ कहाँ गएर यिनीहरूले申請गर्यो?
知的障害者は
そうですね。市町村長。市町村ですね。
都道府県精神障害者は市町村。
で、申請先गरेपछि कहाँ पुग्यो सबैको?
都道府県。
都道府
都道府県。
अब यतापट्टि चाहिँ 8番र 12番身体障害者को कसले 審査गर्यो?
都道府
県
都道府अनि यतापट्टि यो जुन यतापट्टि चाहिँ अलिकति फरक छ नि, 児童相談所हरू यिनीहरूबाट 判定हुने भयो।
都道府県。
अनि यतापट्टिको यो जुन 精神者को चाहिँ
都道府県。
市町村。
市町村。
都道府県
窓口は市町村で、申請先は都道府県知事。
都道府県、都道府県。OK。はい。で、फेरि पनि एकचोटि आफैले फेरि यसलाई हेरेर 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 मजाले याद हुने गर्नु होला है। अब अहिले हाम्रो भनेको मेन भनेको यो याद नभए पनि यो जुन जस्तो कि यो यसको चाहिँ यतिवटा लेभल हुँदो रहेछ, यसको यतिवटा लेभल हुँदो रहेछ, यसको यतिवटा लेभल हुँदो रहेछ, यसको 2年間 हुँदो रहेछ, नर्मल यति यति मात्रै बुझ्दाखेरि भयो है। अनि 申請 कहाँ गर्ने रहेछ, 都道府県मा जाने रहेछ, यिनीहरू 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 है। अब यो जुन विभिन्न कारणहरूले यो 肢体不自由को बारेमा पनि थोरै हेरौँ है। 肢体不自由 यो न यो यसमा धेरै हामी अड्किनु पर्दैन। 肢体不自由 भनेको के हो त? 肢体 भनेको के हो त? हाम्रो हातमा भएको हाँगाहरू। हाँगा भन्नाले हाँगा के छ त? यो माथिको हाँगा भनेको हात, तलको हाँगा दुईटा खुट्टा
खुट्टा।
है। अब 肢 भनेको एदा भयो, 体 भनेको खरादा भयो होइन। हात खुट्टा शरीर चाहिँ 不自由, 不自由 भनेको स्वतन्त्र नहुनु होइन। अब यो विभिन्न 理由हरूले हुनसक्छ, जस्तो कि 先天的 भनिरहेको छ। यो 先天的 र 後天的 भन्ने यो वर्ड हामीले बुझ्नु इम्पोर्टेन्ट छ है। जस्तो कि 肢体不自由とは先天的または後天的な要因により生じる四肢。四肢 भनेको के हो त?
हात खुट्टा।
हात खुट्टा, माथिको दुईटा हाँगा, तलको दुईटा हाँगा, चारवटा हाँगा के भयो? खुट्टा, लिम्स, 四肢。あるいは体幹। यो 体 भनेको के हो त? शरीरको यो बिचको पार्ट भयो, 体幹 भयो, शरीर होइन। यो जुन हात खुट्टाभन्दा बाहेकको बाँकी भएको पार्ट भनेको 体幹の永続的な運動機能の障害のことを言う。肢体不自由 भनेको हात खुट्टा, यो चारवटा हात खुट्टा अथवा यो जुन 体幹हरू चाहिँ 永続的, 永続的 भनेको चाहिँ लङ टर्मसम्म चाहिँ त्यो 運動को किनौमा जब उसलाई 障害 हुन्छ, त्यो भनेकै 肢体不自由 हुन आउँछ। अब विभिन्न कारणहरूले हुनसक्छ। 脳血管障害बाट पनि हुनसक्छ, कोचु खान सेचु सिक्खानहरूबाट पनि हुनसक्छ, रिउमाची से सिक्खानहरूबाट पनि हुनसक्छ। अब यस्तो विभिन्न कारणहरूले चाहिँ 肢体不自由 भएको हुनसक्छ। अब यो जुन 関節リウマチ, 関節リウマチ भन्ने बित्तिकै यसको बारेमा हामीले अगाडि पनि हेरिसक्यो। 関節リウマチको 特徴हरूमा एउटा दुईटा भन्नु त कसैले? 関節リウマチको 特徴。
朝のこわばりとか、あと、もう一日の中に変動が見られる。
日内変動が見られる。
うん。
そうですね。अब 朝のこだ
また関節の、うん。うん、また関節の方が動かせるにくいです。
うんうん。関節リウマチभन्ने बित्तिकै हात खुट्टाको सानो सानो जोड्नेहरूबाट स्टार्ट हुन्छ।
होइन, एकदमै पेन हुन्छ, त्यो एन्सियो हुन्छ, सुन्निने, अनि यसको आकारहरू चेन्ज हुने, हेङ्केइ हेङ्केइ हुने है। अब अनि अर्को एउटा तोकुचोमा के पर्छ भन्दाखेरि राइटपट्टि यसरी गयो, मानौ यसरी गयो, यसरी चेन्ज भयो भनेपछि लेफ्टपट्टि पनि त्यसै गरी सेम सेम यो खाताचीमा चेन्ज हुन्छ कि यिनीहरूको है। याद गर्नुभएको होला, खान्से चाहिँ रिउमाची भएको छ भने अनि एकदमै इताई भनेर उताहरू गरिरहेको हुन्छ, टोक्को नि बिहानको बेलामा चाहिँ है। ओके। はい。関節リウマチでは朝のこわばりなど日内変動が見られる。また関節を動かせる範囲、関節可動域が制限されるようになる。अब यो関節可動域भनेको के हो त्यो त अलरेडी बुझिसक्नुभयो है, यसमा हामी सेचमे गर्नुपर्छ जस्तो लाग्दैन। अब त्यो सँगसँगै अब हामीले माहीको कुराहरू पनि आउँछ, विभिन्न कारणहरूले माही भइरहेको हुन्छ। स्योगाई भन्ने बित्तिकै माहीको त एकदमै तपाईँहरूले देखिरहनु भएको पनि छ। अब माहीको पनि टाइप्सहरू हुन्छ, जस्तो कि पहिला यतापट्टि जाउँ, नामहरू मात्रै हेरौँ है। चुई माही, चुई माही भनेको के हो?
下肢麻痺、両方の下肢が麻痺になる。
両方の下肢麻痺がある。
र्यो माही भनेको के हो?
両麻痺。
左右の損傷を受け、両側に片麻痺があるもの。
損傷を受けたから。
で、四肢麻痺भनेको?
両方の上肢と
両方の下肢に麻痺があるもの。
上肢と
खाता माही भनेको?
右側また
右側または
अहिले हजुरहरू सबैले हेरेर भन्नु भएको छ क्या, नहेरिकन यो भनेर त्यो जुम गरेको मैले चाहिँ खास चाहिँ।
खाता माही भनेको चाहिँ एक साइड मात्रै तल माथि नै माही हो।
वान साइड मात्र।
वान साइड मात्रै।
ओके, है है। अब यो ट्राई गर्नु है। ओके। 自分の答え、チャットの方にお願いします。ओके। 皆さん答えお願いします。皆さん答えお願いします。अब हामीले पढ्दाखेरि चाहिँ जहिले पनि कनेक्टेड गरेर पढ्ने है, कनेक्ट गरेर पढ्ने है। जस्तो तपाईँले यहाँ वर्डहरू आउँछ, त्यो वर्डहरूलाई हामी कनेक्ट गरेर पढ्नुपर्छ। कहाँको कनेक्ट गर्ने भन्दाखेरि, कहाँको कनेक्ट गर्ने भन्दाखेरि यहाँको कनेक्ट।
OK。では確認しましょう。はい。対麻痺、対麻痺。対भनेको चाहिँ पेयर हो क्या। यसको मिनिङ पेयर भन्ने पनि हुन्छ है, पेयर भन्ने पनि हुन्छ 対। जस्तो कि तपाईँहरूले कहाँ हेर्न सक्नुहुन्छ भन्दाखेरि यो यसमा दिएको छैन जस्तो छ, होइन? पछि आयो भने हेरौँला। ठिकै छ। ओके। 対麻痺、対麻痺は C ですね。両方の下肢に麻痺があるもの、脊髄損傷などによるものが多い。यो जुन 脊髄損傷 भनेको चाहिँ सेकिजुईमा चाहिँ चोटपटक लागेर, एक्सिडेन्ट भएर हुनसक्छ, विभिन्न कारणहरूले चाहिँ सेकिजुई सोन्स्यो भयो भने त्यसबाट हुने चाहिँ एकदमै हाई हुन्छ है। 対麻痺 तलपट्टिको। यो सेकिजुई सोन्स्योको चाहिँ एउटा के टोकुचो छ भने सेकिजुई भनेको त माथिदेखि तलसम्मको पार्ट छ नि त यो सेकिजुई त, होइन? केइबुबाट, यो केइबु भनेको घाँटीको पार्टदेखि तलसम्म छ यो जुन सेकिजुई। अनि यसको चाहिँ एउटा तोकुचेमा के पऱ्यो भन्दाखेरि जुन भागमा सोन्स्यो भयो त्योभन्दा तलको पार्टहरू चल्दैन क्या यसको है। त्यो हुँदाखेरि चाहिँ अब मानौँ सेकिजुई यो भागमा, अब मानौँ यो भागको गयो भने योभन्दा तलपट्टिको पार्टहरू चल्दैन, हात खुट्टाहरू चल्दैन। अब ढाडकोतिर गयो भने, कोसीतिर गयो भने खुट्टाहरू मात्र नचल्ने भयो। अब एकदमै टुप्पोकोतिर नचल्ने भने अब हातहरूको औँलाहरू मात्रै त्यो नचल्ने हुनसक्छ खुट्टाको है। सो सेकिजुई सोन्स्यो भन्ने बित्तिकै तपाईँहरूले 169 पेज हेर्नु होला। उता, उता भन्नाले कता? नाभिको हेर्नु त। देख्नुभयो?
हजुर।
मैले ग्रुपमा पठाएन चाहिँ क्या हो?
सेन्से, यो तोक्ते सिप्पेहरूको ठाउँमा हो?
तोक्ते सिप्पे होइन, 169 पेज। यो पार्ट, यो सेकिजुई सोन्स्यो, यो पार्ट।
精神疾患のところですね。
精神疾患को सेकिजुई सोन्स्यो भन्ने नै छ। अब यो जुन सेकिजुईको चाहिँ कसरी यसरी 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 छुट्याएको छ क्या, जस्तो कि केइजुई, केइजुई, केइजुईको चाहिँ C1 देखि C8 सम्म छ उसको केइजुई, होइन? यो पहेँलो गरेको चाहिँ उसको केइजुई हो है, केइजुई भयो। अब क्योजुई भनेको चाहिँ यो भयो, क्योजुई 12 पेयर छ, यी T1बाट 12 सम्म छ, 12 चुई, होइन? त्यसै गरी योजुई, योजुई भनेको के हो त? कोसीकोमा यहाँ छ हेर्नु है, योजुई। अनि सेन्जुई र बिजुई, बिजुई, सेन्जुई, यिनीहरू भयो। है। अब यहाँनिर हेर्नुपर्छ हामीले, जस्तो कि हेर्नु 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 हेर्नु। C1 देखि C3 सम्म सोन्स्यो भयो भने के हुन्छ? 運動機能、上肢、下肢、体幹のすべてが麻痺、呼吸障害がある、全介助。हो, यो कुराहरू याद गर्नुपर्छ क्या हामीले। अब यहाँनिर हेर्नु है, C1 भनेको कहाँ भयो? यहाँतिर यो पार्ट, यहाँ यो पार्टतिर, टाउको पार्टतिर गयो भने C1, C2, C3 यो पार्ट गयो भने सेकिजुई भनेको, सेकिजुईले के गर्छ अरे? किन माही भइरहेछ? त्यो पनि क्लियर गर्नु पर्यो नि। किन माही त हुन्छ भने किन माही हुन्छ?
हेर्नुहरू भयो।
खत्रीさんもう一度お願いします。
जिकोहरू भयो भने चाहिँ यो खेजुइमा माही हुन्छ।
जिको भयो भनेर माही हुन्छ, त्यो त बुझ्यो कि। जिको भएर माही नहुने पनि हुन्छ, होइन? तर ल माही भयो, सेकिजुई सोन्स्यो पनि भयो, अनि सेकिजुईमा सोन्स्यो भएको भएर माही भयो, अनि किन चाहिँ सेकिजुई सोन्स्योमा चोट लाग्दाखेरि माही नै हुने कारण चाहिँ के हो भन्न खोजेको क्या?
यसले रिचुई होजी गर्ने भएर।
रिचुई होजी गर्ने भएर। ओसी।
脊髄にはいっぱいの神経があるん
そうそうそうそうそう。神経को中枢नै भयो नि त, मेन भयो नि त। हामीले सिन्केमा दुईटा पार्ट हेरेको थियो नि त, एउटा भनेको 中枢神経, मेन सिन्केको कुन कुन हो 中枢神経मा? एउटा ब्रेन, नौ, अनि नौसँग कनेक्टेड भएको के थियो? सेकिजुई, सेकिजुई।
脊髄ですね。
सेकिजुई।
脳神経の問題ですね。
सेकिजुई भनेपछि मेन इन्फर्मेसन आदान प्रदान गर्ने नै सेकिजुई भयो नि त। अब सेकिजुई नै चोट खायो, चोट लागेपछि जहाँ चोट लाग्यो त्योभन्दा तलपट्टिको पार्टहरूमा उसले ब्रेन र जुन पार्ट कनेक्टेड भएको छ त्यसको मात्रै ब्रेन र कनेक्टेड भएको पार्टमा पो फ्लो भयो त। अब यो पार्टभन्दा तलपट्टिमा त चोट लागिसकेपछि, यो पार्टमा चोट लागेपछि योभन्दा तलपट्टिको पार्टमा त उसको के हुन्छ त? इन्फर्मेसन फ्लो हुँदैन। इन्फर्मेसन फ्लो नभएपछि हात चला भनेर टाउकोले भने पनि उसको त्यो हातसम्ममा इन्फर्मेसनै पुगेन भने, यहीँबाट रोकियो भने चल्दैन नि त हात त।
そう。
है, किन भन्दाखेरि त सिन्के
神経、末梢神経、末梢神経の問題。
सिन्केको मेन सेकिजुई। 復習गर्नु है, 復習गर्नु है मिनासा। はい。अब त्यसै गरी यहाँ हेर्नु है, C1 देखि C3मा सोन्स्यो भयो भने जेन खाइजो गर्नुपर्ने भयो। C4मा के भयो त? 自発呼吸は可能। 自発呼吸, अब आफैले सास फेर्न चाहिँ सक्छ, तर अब के भयो त? जेन खान्जो नै भयो। C5मा के भयो त? C5मा चाहिँ 肩と肘前腕の一部動かせる। अब C5मा सोन्स्यो भयो भने चाहिँ अब अलिअलि यो हाम्रो यो खाताहरू अलिअलि उसले मुभ गर्छ, अलिअलि हातहरू यसरी अलिअलि चलिरहेको हुन्छ, हातहरू अलिअलि अलिअलि चलिरहेको हुन्छ है। सो 手を用いた動作以外ほとんどの ADL は要介助। यो हातले अलिअलि शौचाहरू गर्न सक्छ। तपाईँहरूले याद गर्नुभएको छ छैन? कुनै कुनै रियोजनहरू अथवा कुनै कुनै सोगाइसाहरू उसको केही पनि चल्दैन, तैपनि उसको हातलेबाट मात्रै यसरी गरेर उसले पुरै त्यो जुन कुरुमाइसोहरू चलाइरहेको हुँदैन, याद गर्नु भएन? देख्नु भएको छैन? मुभीतिर पनि देख्नुभयो होला।
छ सेन्सेई।
हो, त्यो पनि के भयो त?
त्यो 脊髄損傷。
सेकिजुई सोन्स्योको पनि C1, C3, C5, C5मा गयो।
C5।
C5मा गयो है। इक्जाममा क्वेसन आउन सक्छ, जस्तो कि यसो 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 भनेर जिरो मन्द हुन्छ। अब योलाई चाहिँ कस्तो खालको कुरुमाइसु युज गर्ने भनेर भन्न सकेको भनेको हुनसक्छ। त्यो बेलामा त्यो रियोसानको टोकु अथवा के भन्छ यो सोगाहरूको हामीले लिखाइ गऱ्यो भने ए यसको C5मा गएको छ भनेपछि ऊ सबैभन्दा सुरुमा चाहिँ हामीले जिरिचु भन्ने वर्ड युज गर्नु पऱ्यो नि त, जिरिचु सेन गर्नुपर्ने हुन्छ। अब फुल्ली हामीले नै खाइजो गर्ने खालको कुरुमाइसु चुज गर्ने होइन नि त। फर्स्टमा त जिरिचु उसको के हुन्छ, एउटा अम्लो मात्र चल्छ भने चाहिँ अम्लोले गर्न सक्ने काम के छ? कुरुमाइसु ऊ अम्लो चलाएर कुरुमाइसु आफैले गर्न सक्छ भने ऊ आफैले इदो गर्न सक्ने भयो, त्यो जिरिचु सेनमा गयो। त्यही भएर त्यस्तो खालको क्वेसनहरू पनि पास क्वेसनहरूमा आएको छ है। ओके, はい。で皆さんयो यसलाई राम्रोसँग हेर्नु होला है, यो पार्टहरूलाई फेरि एकचोटि राम्रोसँग हेर्नु होला आफैले। हामी फेरि पछि पनि हेर्न त हेर्छौँ रिभिजन गर्दाखेरि।
अब अहिले हामी अगाडिपट्टि बढौँ। はい。で、2番、両麻痺。両麻痺。両麻痺भनेपछि अघिको चुइमाही भन्ने बित्तिकै चाहिँ यो सेकिजुई सोन्स्योहरूबाट हुने भयो, जसले चाहिँ के हो त, तलपट्टिको पार्ट खुट्टाहरू, दुइटै खुट्टाहरू नचल्ने भयो। अब र्योमाही भनेको चाहिँ दुवै हुन चाहिँ हुन गयो, जस्तो कि はい、答えは答えは
A ですね。大脳の左右に損傷を受け、両側に片麻痺がある。
大脳の左右に損傷
はい。両側に
両側が片麻痺があるもの。
あるもの。
うん、そうですね。大脳の左右に損傷を受け。अब 血管性認知症को एउटा特徴के हो?
血管症。感情失禁。
感情
麻痺。麻痺です。
麻痺、麻痺、そうそう。
麻痺。
感情失禁も一つの特徴です。うん。そしてअहिले हामी माही पढिरहेको भएर कहाँ जानु पऱ्यो? 血管性認知症को एउटा特徴मा माही छ। अब हामीले के भनेको थियो भन्दाखेरि खाता माही पनि हुन्छ। लेफ्टपट्टि भयो भने राइटपट्टि खाता माही, होइन? राइटपट्टि
राइटपट्टि भयो भने लेफ्टपट्टि
लेफ्टपट्टि भयो। अब दुइटैमा सोन्स्यो भयो भने चाहिँ के भयो त भन्दाखेरि 両側に片麻痺नि त, दुइटैमा नहुने, नचल्ने भयो नि त है। त्यही भएर चाहिँ 両麻痺。で、3番、四肢麻痺。
四肢麻痺は
2番、両方の四肢と下肢に麻痺があるもの。
両肢と下肢に麻痺がある。
そうですね。両方の上肢と下肢に麻痺がある。दुवै खुट्टा, दुवै हात। で、4番、片麻痺。
右側または左側の半身のどちらかに麻痺があるもの。発語に関わる身体や言語
や言語中枢
中枢に損傷がある場合、言語障害が伴うこともある。
言語障害が伴うこともある。
うん。はい、そうですね。はい。うんうんうんうん。अब हाम्रो एकैछिन है। はい。अब यो नौसे माहीहरूको बारेमा पनि हामीले हेर्नुपर्ने हुन्छ, होइन? यसलाईहरू चाहिँ हामी नाभिबाट हेर्छौँ है। नाभिबाट हेर्नलाई अलिकति बुझ्नलाई सजिलो छ। जस्तो कि यो नौसे माही, यो पनि माही त माही भयो, कस्तो माही त भन्दाखेरि चाहिँ त्यो माहीहरू पनि अब 関節脳血管性認知症को माही भनेको के हो त? ऊ कुनै एक्सिडेन्टले भएर, होइन, स्ट्रोकहरू गएर, अब जस्तो कि 生活習慣病हरूको हुनसक्छ, 高血圧हरू भएर लडेर हुने माहीहरू हुन गयो। त्यो चाहिँ जन्मिने बित्तिकै भएको हो?
होइन।
होइन।
ए, जन्मिने बित्तिकै भएको होइन भन्न खोजेको। त्यो भनेको पछि 生活習慣को जन्मेर हुर्केर ठुलो भइसकेपछि भएको हो। यो अब नौसे माही भनेको चाहिँ कस्तो माही हुन आउँछ भन्दाखेरि 177 पेज हेर्नु होला। 177 पेज। अब बुक नभएको साथीहरू पनि हुनुहुन्छ है। यसमा यो नौसे माही भन्ने वर्ड छ, त्यो तपाईँहरूलाई बुझाउन मात्रै है। जस्तो कि एकैचोटि नौसे माही गयो भने बुझ्नलाई गाह्रो हुन्छ कि। ए, मैले पठाएन कि? पठाएँ, पठाएँ।
माही त माही, यो पनि माही नै हो, तर अब कस्तो हुन्छ भन्दाखेरि यो सेन्तेन्सेई सिक्खान भन्ने पनि एउटा पोइन्ट छ। जस्तो कि सेन्तेन्सेई भनेको चाहिँ के हो त भन्दाखेरि जन्मजातै क्या, जन्मजातै अथवा जन्मिनुभन्दा अगाडि नै त्यो बोकेर आएको हुनसक्छ। जस्तो कि अब डिएनएबाट हुनसक्छ, इदेनबाट हुनसक्छ, होइन? अब जन्मिसकेपछि सुगु केही बिरामीहरू भयो भने, नौमा चोट लाग्यो भने, त्यस्तो त्यस्तो कारणहरूले अब हुन आउँछ, होइन? जस्तो कि अब यो जुन सेन्तेन्सेई सिक्खानमा चाहिँ के के पर्छ भन्दाखेरि एउटा इदेन स्योगाई, इदेन भनेको के हो त? डिएनएबाट हुने स्योगाई भयो, होइन? अब अर्को भनेको यो जुन ताइजी स्योगाई भन्ने छ, ताइजी स्योगाई, ताइजी स्योगाई भनेको चाहिँ के हो भन्दाखेरि गर्भमै हुँदाखेरिको भन्ने मिनिङ हुन आउँछ ताइजी भनेको। जस्तो कि ताइजी ब्यो निन्सिन योङ्खागेत्सुमादे, अब त्यो जुन निन्सिन भन्छ कि निम्पु भन्छ यसलाई? सो निन्सिन, निन्सिन, निन्सिन। अब यो जुन गर्भमा, यो गर्भमा हुँदाखेरिको, होइन, गर्भमा हुँदाखेरि, सिम्पली भन्दाखेरि गर्भमा हुँदाखेरि भनेर बुझ्नु होला। यो ताइजी स्योगाई भनेको गर्भमा हुँदाखेरि, इदेन भनेको डिएनए भयो। अर्को यतापट्टिको चाहिँ जुन स्युसाङकी स्योगाई भनेको चाहिँ जन्मिने बित्तिकैको त्यो अर्ली फेजहरूमा हुने स्योगाईहरू क्या। जस्तो कि उमारेरु जेङ्गो नो स्युसाङकी नि नौ नो सान्सो केत्सबो नादोの物理的要因で脳障害が起こることがある。脳性麻痺。आयो नि, आयो नि, आयो नि। अब भन्न खोजेको के हो त भन्दाखेरि जन्मिने बित्तिकै विभिन्न कारणहरूले गरेर उसको चाहिँ नौमा चाहिँ सान्सो पुगेन भने, सान्सो, ब्रेनमा सान्सो नपुगेपछि के भयो त? ब्रेन जस्तो ठाउँमा सान्सो, सान्सोले के बोकेको हुन्छ? सान्सोले के बोकेको हुन्छ अरे? ब्लड। अब ब्लडमा सान्सो हुन्छ, ब्लड नपुग्नु भनेको पनि सान्सो नपुग्नु हो। सान्सो नपुग्ने बित्तिकै जुन सेल्सहरूमा सान्सो पुग्दैन त्यो सेल्सहरू मर्ने भयो। भनेपछि नौमा नै सान्सो नपुगेपछि त्यहाँनिर नौले गर्नुपर्ने कामहरू राम्रोसँग गर्न सक्दैन। नौले विभिन्न कुराहरू उन्दो, अब एभ्री कुराहरू सञ्चालन गर्ने नौ नै हो। त्यही भएर त्यो फेजबाटै हुने, त्यो रिजनहरूले हुने माही भनेको चाहिँ नौसे माही हुन आयो। अब यो नौसे माहीहरूलाई चाहिँ यता लगेर हेरौँ। अब यता लगेर, अब यहाँनिर नौसे माही। अब यो नौसे माहीको पनि टाइप्सहरू छ। यसै गरी केइचोकु गाता, आतेतोजे गाता, चौचोकु गाता, कोङ्गो गाता, यसरी चाहिँ नौसे माहीको टाइप्सहरू पनि छ। अब यो नौसे माही चाहिँ कसरी भइरहेको छ भन्दाखेरि नौसे माही सेकिजुई सोन्स्यो नादो नो बाआई फुक्किन या हाइकिनなどの筋肉の麻痺などによって身体を支えたり起こしたりバランスを取ったりすることが困難になります。これを体幹機能障害と言います。अब नौसे माही हुँदाखेरि 身体を支えたり起こしたりバランスを取ったりすることが困難になります。है। अब यो जुन केइचोकु गाता भनेको चाहिँ कस्तो हुनसक्छ त? विभिन्न कारणहरूले हुनसक्छ। के कारणले चाहिँ केइचोकु गाता हुन्छ? आतेतोजे गाता भनेको कुन कारणले हुन्छ? यो है। では、見ましょう。ここに語群ないですね。語群ないですね。うん。OK、皆さん一回答えを見ないでやってみてください。1 मिनटमा मात्रै, 1 मिनट मात्रै।
皆さん答えは？ अब हेरौँ है त। 痙直型。痙直型 भनेको चाहिँ सबैभन्दा सुरुमा 脳性麻痺 भनेको अघि नै भइहाल्यो, 生まれつきまたは乳幼児期मा नौको प्रब्लमले, चोटपटकले हुने भइहाल्यो। 痙直型 भनेको चाहिँ कस्तो खालको भन्दाखेरि 筋肉が常にピンと張って硬くなり動かしにくい。動かしにくい भनेपछि 一番को कहाँ भयो हेर्नु त? 筋緊張が亢進する。はい。で、手足を動かそうとするとガチガチにこわばる、こわばる、こわばる。はい。で、アテトーゼ型。アテトーゼ型भनेको चाहिँ 自分の意思とは関係なく、手足や顔がゆっくりねじれるように動く。はい。で、はい。2番は不随運動を主症状とする。不随運動भन्ने बित्तिकै के भयो त? 自分の意思とは関係なく、
関係ない。
手足や顔がゆっくりねじれるように働く、बाङ्गिने यताउति हुने, होइन, अनेक हुन सक्छ। 不随運動。यो アテトーゼ型 भन्ने बित्तिकै 不随運動 याद गर्ने। 痙直型 भन्ने बित्तिकै यो जुन एकदमै खताको हुने 筋緊張 भनेर बुझ्ने। अर्को छ यो जुन 3番को 強直型 भनेको चाहिँ
関節の動きが硬く
D。
バランスが不完全。
さまざまな病形が混ざったもの。
混ざったものは混合。
混合型。
混合भनेको चाहिँ 混ざる भन्ने मिनिङ आउँछ, होइन? त्यही भएर 混ざる भन्ने बित्तिकै त्यो चाहिँ 様々な病形が混ざったもの सिद्धियो है। 強直型 भनेको चाहिँ के हो त? 関節の動きが
関節動き硬く、動作が遅い、歩行、バランスが不完全。
動作がはい、そうです、それです。はい、皆さん。
先生、痙直型लाई 失調型पनि भन्छ होइन सेन्सेई?
失調型。失調型पनि भन्छ?
はい。
そっかそっかそっか。失調型。एकैछिन, नाभीमा दिएको छ कि छैन 失調型 भनेर?
दिएको छ सेन्सेई, 失調型、バランスが取りにくいなどがある。
ओके, 脳性麻痺失調型。177 पेजको 脳性麻痺मा दिएको छ है तलपट्टि।
はい。
痙直型、アテトーゼ型、失調型。失調型、そうですね。失調को 調 भनेको के हो त? 調整गर्नु, ब्यालेन्स मिलाउनु भन्ने भयो। 失 भनेको 失う भन्ने भयो। त्यो 強直型 र त्यो एउटै हो भनेर भन्दाखेरि भयो। ओके। ओके।